ल साथीहरू, यो अहिले बजारमा पाउँछ नि चाइनिज ओखर, सेतो पट्टसँगले भुइँ झन् साथै फुटिजाने एकदमै मिठो खालको त्यो ओखरको बिरुवा हो साथीहरू। यो चाहिँ अचम्मको चिज छ, बिउबाट उमारेको बिरुवा हो, तर रोपेको 3 वर्षदेखि फल्छ। अचम्मको जात छ, एकदम राम्रो राम्रो बिरुवा छ साथीहरू। ल हेर्नुहोस्, यस्तो मोटो मोटो बिरुवाहरू छ, मात्र 400 रुपियाँ। रोपेको 3 देखि 4 वर्षदेखि फल्छ। तपाईँको ओखर फल्ने ठाउँमा, जहाँ हाम्रो पहाडको ओखरहरू फल्छ नि, जङ्गली ओखरहरू, हो त्यो फल्ने ठाउँमा मजाले हुन्छ। तपाईँको यो चाहिँ हाम्रो जङ्गली ओखरसँग पोलिने के भन्छ, पोलिने परागसेचन हुँदैन, पोलिनेसन हुँदैन। तपाईँको यो चाहिँ कस्तो छ भने तपाईँको यसको यो रोपिसकेपछि जङ्गलको छेउमा, जुन जङ्गलको छेउमा अरू हाडे ओखर छ भने यो दाते ओखर लगाएर रोप्यो भने यो पनि दाते हाडे हुन्छ भन्छ नि मान्छेहरू, त्यो हुँदैन। यो एकदमै राम्रो जात हो, यो हाइब्रिड हो, रोपेको 3 वर्षदेखि फल्छ साथीहरू। यो लगेर खेती गरौँ, बाँदरले पनि केही गर्दैन, बाँदर त भागी, यसको बाहिरको बोक्रा तितो हुन्छ, त्यो भएको कारणले बाँदर भएको ठाउँमा लाग्ने ठाउँमा पनि यो खेती गर्न सकिन्छ। तर लोखर्केबाट चाहिँ जोगाउनुपर्छ, लोखर्केले चाहिँ अलिकति धेरै खान्छ। तर लोखर्केले पनि बाहिरको बोक्रा फुटिसकेपछि मात्रै खाने भएको कारणले गर्दाखेरि अलिक चाँडै हार्भेस्ट गर्दाखेरि यो लोखर्केबाट बचाउन सकिन्छ। यस्तो बिरुवा खेती गरौँ साथीहरू, यो एकदमै राम्रो हाइब्रिड जातको ओखर हो, चाइनिज हो, चाइनाले विकास गरेको, एकदमै राम्रो। ल त्योसँगै के के चाहिन्छ सबै अरू पनि अर्डर गर्नु होला। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी, वडा नम्बर 1 दमाईटार। यो मेरो नेक्ट्रिनाहरू यस्तो यसपालि अलिक पातलो पातलो फलो। ए कता कता छ, धानै छैन है क्या हो, अलिअलि छ यता। यस्तो दामी हुन्छ, पछि भिडियो देखाउँछु तपाईँहरूलाई।